हेर त, मैले एसएलसीमा डेस्टिनेसन हाने नि बा। जिल्लामै प्रथम भयो के बा एसएलसीमा।
आगामी कार्तिक 15 गते लक्ष्मी पूजाबाट प्रदर्शनको तयारीमा रहेको फिल्म पूर्णबहादुरको सारङ्गीको टिजर सार्वजनिक गरिएको छ। आइतबार सार्वजनिक करिब 2 मिनट लम्बाइको टिजरमा बाबु छोरा बीचको भावनात्मक सम्बन्धलाई देखाइएको छ। छोराका लागि बाबुले गरेको सङ्घर्ष, त्याग र सपनाको कथामा फिल्म आधारित रहेको टिजरले प्रस्ट्याउन खोजेको छ। टिजर मर्मस्पर्शी छ। अभिनेता विजय बरालको दारी जुङ्गा सेत्तै फुलेका छन्। गरिबीका कारण सारङ्गी रेट्दै गाउँ गाउँमा पुग्छन्, दुःख र विरहका गीत गाउँछन्, तर छोरालाई धेरै पढाएर ठुलो मान्छे बनाउने उनको सपना छ। उनको छोराको भूमिकामा देखिएका अभिनेता प्रकाश सपुत एसएलसीमा डिस्टिङसन ल्याएर पढ्नका लागि सहर जाँदा उनी चढेको गाडी हेर्दै विजयको गहभरि आँसु भएको दृश्य मन छुने देखिन्छ। सरोज पौडेलको निर्देशनमा बनेको फिल्ममा विजय र प्रकाशसँगै मुकुन्द भूषाल, अञ्जना बराइली, मार्क्स गुरुङ, देशभक्त खनाल, बुद्धि तामाङ, भोलाराज सापकोटा, विनोद नेउपाने, अलिसा बास्तोला, जानवी पौडेल लगायतको अभिनय छ। सेभेन सिज सिनेमा तथा कबड्डी निर्माण कम्पनी बाँसुरी फिल्मसको संयुक्त प्रस्तुतिमा बनेको फिल्मको निर्मातामा विनोद पौडेल र प्रतीक सुवेदी छन्। यो फिल्मलाई नेपालसहित विश्वभर सेभेन सिज एन्टरटेनमेन्टले वितरण गर्दैछ। गन्धर्व परिवारको कथामा आधारित रहेको फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन् भने कथा निर्देशक पौडेल स्वयंको हो। रमेश चौलागाई, हरि श्रेष्ठ र रमेश ढकाल कार्यकारी निर्माता रहेको फिल्ममा शिवराम श्रेष्ठको छायाङ्कन छ भने प्रशान्त शिवकोटीको सङ्गीत र सुरेन्द्र पौडेलको सम्पादन छ।